नमस्ते, अलिकति ढिलै निस्किने प्लान थियो, बाबुले गरेर निस्किनु पर्ने भयो। किन भन्दाखेरि चाहिँ अब ऊ अलिक छिटै उठ्यो 6 बजीतिर, अनि हुन त 8 बज्यो है, उसलाई खानासाना खुवाएर निस्किँदा 8 बज्यो। अब कामतिर लाग्दैछु, अलिक टाढै छ, 1.8 किलोमिटर देखाइरहेको छ होइन। अब एक्सेप्ट गर्न त गऱ्यो, कुर्छ कि कुर्दैन है, टाढा मान्छेले। उहाँ कोरियन हस्पिटल जान लागेको भक्तपुरको पैसा भने अब बोनस छ भने त पुग्छ, बोनस छैन भने त लगभग लगभग टन्नै घाटा पो लाग्छ त 100 रुपियाँ जति। हेरौँ अब बोनस आज पनि बाँकी हुनुपर्ने हो, हिजो पनि खासै चलाएको छैन धेरै, जम्मा एक टिप त हान्यो होइन 5000को। आज पनि त्यस्तै एक टिप आइदियो भने हुन्थ्यो नि 5000को है। 10 टिप गर्नुभन्दा 5 टिप हुन त फेरि एकदम गाह्रो पनि रहेछ कि त्यो साइट सिन गर्नलाई, आफूले घुमाउनु परेन, गाडीमा आनन्द बस्नु पायो भने त ठिकै होला, उनीहरूलाई लिँदै हिँडाउँदै गऱ्यो भने चाहिँ गाह्रो हुने रहेछ। अनि यो हाम्रो काठमाडौँ अनि त्यसपछि ललितपुर जाँदा त ठिकै हो, भक्तपुर नगरकोट गयो भने त त्यसले पुग्दैन जस्तो लाग्यो, 5000ले 7-8 हजार लिनुपर्छ होला। यसरी घुमाउनु थाल्यो भने त कहाँ पुग्छ दिनभरि लग। फेरि कस्तो भने जस्तै अब हामीले चारवटा ठाउँको मात्र उठाएको थियो नि त होइन, पहिल्यै भनेको थियो स्वयम्भू, त्यसपछि दरबार स्क्वायर, ठमेल, अनि त्यसपछि पशुपति भनेको थियो। तर के गर्नु अब यो आनालाई ल बस माथिसम्म छिटो बस भने यहाँ काममा जानु ल। अनि त्यसपछि के भन्छ हाम्रो यो पाटन दरबार स्क्वायरको चाहिँ थिएन है हिजो, अप्सन थिएन, त्यही पनि मैले चाहिँ अब 3 बजे छिटो भयो, हामी त बेलुका जाने भनेको कहाँ जानु भन्नु थाल्यो, ल ल घुम तिमीहरू भनेर फेरि पाटन दरबार स्क्वायर चाहिँ घुमाइदिएँ है एक राउन्ड। ल साथीहरू यस्तै हो, अब यहाँ हाम्रो ब्रदरकोमा पुगौँ अनि फेरि खिचौँ है, क्यान्सल पनि हानिदिनु सक्छ नि त ढिलो भयो भने। हाम्रो दिदी पहिला पनि चढ्नु भइसक्यो अरे है, फेरि देखाइदिउँ भनेको अलिकति छाया मात्र, मान्छेको फेस चाहिँ नदेखाउँ होइन। उहाँ दिदीले चाहिँ हाम्रो के गर्नुभयो भन्दाखेरि 40-50 रुपियाँ बढी दिएर जानुभयो। पठाउमा आएँ मैले, क्यान्सल हानेँ है साथीहरू, यहाँ हेरौँ है के कस्तो भयो। आमामा सिनामङ्गल आएको 700 रुपियाँ रहेछ, अनि उहाँ भक्तपुर गएको 560 रुपियाँ। यस्तो घाटा थियो क्या, म यस्तो घाटा थियो, म रिस उठिरहेको थियो होइन। अब के गर्नु, म जान्न भनेर पनि जान्छ नि त, ल ठिकै छ, कमाइसमाइ हुँदैन होला जाउँ न भनेर गरेको थिएँ। पछि फेरि यहाँ ठ्याक्कै हाम्रो अर्को यसो बज्यो, अनि के सोच्यो भने यस्तो घाटा खाएर जानुभन्दा त बरु उसमै जाउँ न त भनेर म गएँ है। यो पठाउमा 50 रुपियाँ पनि बढी दिनुभयो दिदीले है। यहाँ क्यान्सल हान्दै थियो, कता गयो हिस्ट्रीमा हेर्ने हो के अरे, यो त टपअप भइहाल्यो, यहाँनिर गएर हेर्ने होला। यहाँ हेर्ने है, अदर हिस्ट्रीमा गएर हेर्नुपर्छ है। यो हाम्रो क्यान्सल गरिदिएँ मैले, किन भन्दाखेरि हाम्रो यहाँ पठाउमा राम्रो मैले ढाँटेँ होइन, यो पठाउमा 5वटा टिप मात्र गरे पनि पुग्छ, राम्रो राम्रो टिप आयो भने है। किन भन्दाखेरि हेर्नु न यहाँ 600 कति अर्निङमै होला यो। हुनु त अब यहाँ 664 उठेको थियो होइन। अनि यो चाहिँ के भयो भन्दाखेरि अब यहाँ चाहिँ यो 15% होला सायद, खै कताबाट हेर्ने हो भने अलिकति राम्रो थाहा छैन क्या मलाई। फेरि यो पठाउ चलाउँदै चलाउँदै धेरै कहिलेकाहीँ चलाउने हो, टिप हिस्ट्रीमै होला। यहाँ रहेछ, यसरी हेर्दा यहाँ 664 आएको थियो। यसमा पनि 100 रुपियाँ नै भनौँ न कमिसन है। 100 कटाउँदाखेरि पनि मैले चाहिँ पाएँ 600 नै, किन भन्दा दिदीले 50 रुपियाँ जति बढी नै दिनुभयो क्या है। यही गर्दा ठिक हुँदो रहेछ क्या, 700को टिप गरौँ न होइन। 10 किलोमिटरको ठ्याक्कै अब कति उठ्नुपर्ने भन्दाखेरि 600 चान्चुन उठ्नुपर्ने होइन, उसको कमिसन बाहेक है 600 चान्चुन उठ्नुपर्ने भने ठिकै छ, यति ठिकै छ, 600 चान्चुन नै रहेछ। ल उसको कमिसन शुद्ध जे होस् पुग्ने रहेछ है, खुसी लाग्यो। ल पठाउनै गरौँ है साथीहरू, मलाई चाहिँ पठाउ ठिक लाग्यो, तपाईँहरूलाई के ठिक लाग्छ गरौँ। अब बच्दैन भनेर मात्र हो, अब बच्दै बच्दैन, अब अर्को खोल्नै पर्छ है, के गर्ने। मेरो नाम आयो क्या यहाँ, ओहो झन्डै झन्डै नाम आउनु लागेको रहेछ। 664 कमाएको छ नि त, 1000 पुग्यो भने चाहिँ आउने रहेछ 1100 जति। ल नाम निकाल्नु पऱ्यो है साथीहरू, यसमा आयो भने चाहिँ म यो गर्छु, अब आउँदै आउँदैन के गर्नु त, नआएपछि त यो भए पनि हान्नु पऱ्यो होइन। ल यही अहिलेलाई खोलौँ है त। अब मान्छे हुन्छ हेर्नु त, जेब्रा क्रसिङमा रोक्नु लाग्यो, अनि त्यसपछि नरोकौँ भन्दा भन्दा नि अझ उसको ब्याग झिकेन होइन, गाली गरेर गयो। कस्तो पागल पागल मान्छे हुन्छ नि, बिहान बिहानै दिमाग सड्काइदिनु हुने हेर्नु नि। यहाँ रोक्नु मिल्दैन भन्दा भन्दा जबरजस्ती रोक्नु लाउने जेब्रा क्रसिङमा, अझ ब्याग निकाल्दै हुन्छ। अहिले यहाँ ट्राफिक आयो भने मेरो चिट काट्छ, यहाँ 200को टिप गरेको छु मैले होइन, 1000को चिट हान्छ, रोक्नु मिल्दैन भन्दा नि आफै रोक्नु लाउँछ, अझ ब्याग पनि झिक्दै हुन्छ। अब त्यस्तो ठाउँमा ब्याग झिकेर बस्छु त हल्का भन न, मेरो गल्ती छ नि त त्यहाँ, मैले रोक्नै मिल्दैन भनेपछि त्यहाँ मैले ब्याग झिकेर बसेँ भने त मलाई त समात्न आउँछ नि त होइन। त्यो त आफूले पनि गल्ती गर्नु भएन नि, थाहा भएर पनि होइन। मलाई थाहा छ यो जेब्रा क्रसिङमा रोक्नु, अब जबरजस्ती गरिदिन्छ, अझ ब्याग झिकेन भने गाली गरेर जान्छ यार। कस्तो कस्तो अनाडी मान्छेहरू हुन्छ भने के गर्ने यार, बिहान बिहान दिमाग सड्किन्छ है। अब झगडाहरू पनि भएन होइन साथीहरू, के गर्ने हेर्नु त, अलिकति यता रोकिदिन्छु भन्दा नआउने, अलिकति उता रोक्दा नआउने, जहाँ हो ठ्याक्कै रोकिदिनु पनि। कोही कोही मान्छे चाहिँ कस्तो अबुझ पनि चढ्दो रहेछ है साथीहरू। मलाई चाहिँ एकदम अलिकति एग्रेसिभ अलिक भनौँ न रिसाइसकेको थिएँ म, फेरि आफूले आफूलाई कन्ट्रोल गरेँ है साथीहरू, कन्ट्रोल गर्नुहोस् है। बिहान बिहान दिमाग सड्काइदिन्छ कोही कोहीले चाहिँ। उसको ब्याग झिकेन भने रिसाएर गाली गरेर गयो होइन। यसरी साइडमा राख्ने, कुनै ठाउँमा रोकेर राख्ने ठाउँमा रोक्नु पाएको भए म झिकिदिन्छु भने क्या, मलाई त ब्याग झिक्न ठुलो कुरो भएन क्या। तर उसले रोक्नै नमिल्ने ठाउँमा रोकिदिएपछि मैले के गर्ने ल भन्नु त, म ओर्लेर ब्याग झिक्नु मिल्छ त त्यहाँ? मिल्दै मिल्दैन नि, कुनै हालतमा नमिल्ने ठाउँमा रोक्नु लागेपछि। ल यहाँ हाम्रो साथीहरूको टिप आउँछ कि भनेर हेरेको, एयरपोर्टमा छौँ है। ठिकै छ, अब कहिलेकाहीँ यस्तो हो, अबुझ हुन्छ मान्छेहरू, रिसाएर पनि भएन है, के गर्नु अब यस्तै हो। ल ठिक छ, त्यही पनि अब हामी यतिखेर निलो पुल भन्ने ठाउँ आइपुग्यो। अब यहाँ सुके धाराभन्दा यतापट्टि चाबेल होला सायद, खाना खान जाँदैछु। अनि कस्तो रिस उठ्ने क्या, बिहान कस्तो दामी भएको थियो हेर्नु न, डङ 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 कमाइरहेको थियो। अहिले फेरि यो ब्रेक भएर 1-2 घन्टा यत्तिकै बस्यो, 1 घन्टा बढी नै भयो होला सायद। यो हाम्रो एउटा केटीले क्यान्सल हान्दै कि एउटा केटी मान्छेले, अनि त्यसपछि बहिनी नै होला, सानै थियो होला, फोन गर्दाखेरि यसो कुरा गर्दाखेरि हुन्छ आउनु लोकेसनमा भन्दै गएको, उसले क्यान्सल गरिदिएपछि लोदर लागेर बसेको बसे बसेको बसे। हुन त मलाई चित्त पनि नबुझेर होला सायद रेडहरू है, चित्तै बुझ्दैन, हिँड्नै मन लाग्दैन, अनि नहिँडेपछि कमाउनै सक्दैन है, त्यो पनि होला एउटा सायद कारण। ल साथीहरू, कामै गर्ने मनै नलाग्ने हुन्छ कि यस्तो भएपछि है, मुडै अफ जस्तो हुन्छ क्या। अब हेर्नु न, 1 घन्टा कुर्नुपर्छ त, अनि के काम भन्ने 1 घन्टा कुरेर काम गर्दा होइन। त्यही भएर चाहिँ अब खै यो कहिले सिद्धिने हो, असार महिना पनि दिक्क लाएर आइसक्यो है। सिजनै होला सायद, खै मलाई मात्र कमाइ नभयो कि साथीहरूले कमाइरहेको हो कि, 6-7 हजार कमायो भन्छ। हुन त अस्ति अस्ति त बिचमा त एकचोटि राम्रो पनि भइसकेको थियो, अहिले फेरि डे गर्न थालेदेखि यस्तै झन् बिहान उठेर आयो है, 7 बजे 8 बजिसकेको थियो, 7 त होइन 8 बजे थियो, 11 बजिसक्यो, 8 भनेपछि 9 10 11, 3 घन्टा त भएछ भने त है। कति कमाइयो, 11 12 13 1400 जति कमाएछ ल, ठिकै पनि होला सायद है 1400। अब बसिरहनु पर्दा चाहिँ झ्याउ लाग्ने कि मलाई चाहिँ। ल साथीहरू खाना खान्छु है, दिक्क चाहिँ दिक्क लागिसक्यो, अब के गर्ने, दिक्क लागेर पनि भएन, काम त गर्नै पर्यो। कामै चेन्ज गरौँ कि क्या जस्तो हुन्छ नि, यो कमाइ नभएर कि यो महिना चाहिँ दिमाग खराब छ। अब के असार होइन, असार भनेपछि साउन आउनै बाँकी छ अझै है। ल हेरौँ न अझै के के हुँदो रहेछ साथीहरू। मलाई चाहिँ आज लास्टै चित्तै बुझेन है, आज होइन दिउँसो खै किन हो मलाई चाहिँ चित्तै बुझ्दैन। बिहान 8 बजे निस्केको 9 10 11 12 1 4 5 9 घन्टामा जम्मा 4000 कमाउँदैछु। अनि बेलुका 6 बजे गर्दाखेरि 7 8 9 11 12 6 घन्टामै 4000 कमाइदिन्छ कोही बेलामा है। खै यो हाम्रो साथीहरूले कमाउँछ कमाउँछ भन्छन् दिउँसो, मैले मात्र कमाउनु नसकेको हो कि के हो यो है। ल साथीहरू अब हामी डेलिभरी गर्न जाँदैछु। मलाई चाहिँ दिक्क लागेर घरै हिँड्छु होला सायद, यो लास्ट टिप हुन्छ, त्यही 4000 4100 हुन्छ होला है। अब हेर्नु न टिपै नलागेर अफ सिजन लागेको छ मलाई चाहिँ। खै अब साथीहरूले एकदम घाटा खाएर खाएर हिँडेर कमाइरहेको हो कि है। घाटा त मैले पनि घाटै खाइरहेको छु, तर मेरो चाहिँ यहाँनिर बोनसले गर्दाखेरि मलाई चाहिँ खासै घाटा लागेन भनौँ न। कमै रेटमा हिँडिरहेको छु है साथीहरू, म कम रेटमा जे हिँड्दा पनि मान्छेले एक्सेप्टै गर्दैन हेर्नु त, अनि कसरी कमाउँछ भन्नु है। मलाई चाहिँ कमाउँछ कमाउँछ भन्दाखेरि चाहिँ अलिक गफै हाने जस्तो लाग्यो है। अब अर्को साउनको अन्तिम अन्तिम पुगेपछि चाहिँ कमाउला होइन, अहिले चाहिँ अफ सिजनै हो है। अब नाइट गरौँ भने नि भाइ बिरामी भएर बसिरहेको छ, अब के गर्ने त खै। ल साथीहरू मेरो अन्तिमै हुन्छ होला है, 4 बज्यो। अब हेरौँ त्यहाँ कति बजे पुग्छ, 5 बजीतिर पुग्यो भने खाजा खानु पऱ्यो, खाजा खाँदाखेरि 5:30 भइहाल्छ। 5:30मा अब फेरि काम आधी घन्टा घरतिर गयो भने चाहिँ गरौँला, नभए त्यस्तै हो साथीहरू है। यत्रो 9-10 घन्टा खट्दा पनि खै पैसा कमाउनु सकेन, 4000 भन्दा है। के गर्ने होला यार, अब दिमाग खराब छ। अर्को महिना कहिले आउला, त्यसपछि अर्को दसैँ ताका कहिले आउला, अनि बल्ल कमाउला है। अहिले चाहिँ नकमाउला। ल साथीहरू बाई बाई, भोलि भेटौँ। हस् त, धन्यवाद सबैलाई, नमस्ते। त्यो हाम्रो लास्ट टिप आयो है, 4:30 भयो। अब घर जाने टिप लाँदैछु।
कुमारीपाटीतिर है। यहाँ हेर्नु नि फेरि एउटा नराम्रो काम भने यो भाँचेर फेरि यहाँ आइफोनमै अड्क्यो भने यस्तो डुप्लिकेट किनेको चाहिँ यस्तै हो है, अलि राम्रो खालको किन्नुपर्छ। काम चलाऊ भने गाडीको लागि किनेको भाँच्दो रहेछ क्या। ल साथीहरू अब घरतिर लाग्यो है। किन भन्दाखेरि अब उतैतिरको टिप खोजेँ पठाउमा भने फेरि अरू पनि होइन, पठाउमा टक्क हेरेको घरतिर गएँ। आउनु त इन्ड्राइभमा पनि आएको थियो, तर इन्ड्राइभमा चाहिँ अलिकति यो पिक आवरमा अलिक बढी हुन्छ है पैसा, अलिक बढी नै हान्थ्यो, उठाउँदै उठाएन। ल ठिक छ, अब 4500 जति हुन्छ, ठिकै छ। यति भए पनि अब घर पुगिन्छ है। अरूभन्दा पनि खाजा खानु मन लाग्यो, यहाँ भोक लागेर बवाल भइसक्यो है। ल